नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, ढिला सुस्ती र लापरवाही त अब हाम्रो संस्कार नै बनिसकेको छ। हरेक क्षेत्रमा ढिला सुस्ती अनि लापरवाही, चाहे सरकारी कार्यालयमा हुने काम कारवाहीमा होस् वा विकास निर्माणको काममा, तोकिएको समयमा काम सम्पन्न गर्नु त कता हो कता, समय सकिएको निकै लामो समयसम्म पनि काम नहुँदा पनि जिम्मेवार निकाय र अधिकारीमा न त कुनै लज्जाबोध नै महसुस हुन्छ, न त जिम्मेवारी नै पुरा गर्न सक्छन् उनीहरू, जसको कारण सरकारी कार्यालयमा पुग्ने सेवाग्राहीको आक्रोशको पारो दिन प्रतिदिन बढिरहेको छ। आज हामी ढिला सुस्ती र लापरवाहीकै एक उदाहरण लिएर उपस्थित भएका छौँ। त्यो हो smart licence card. Smart licence कुर्न थालेको महिनौ होइन, अब त वर्ष नै नाघिसकेको छ। सुरुमा यो रिपोर्ट हेरौँ।
यो यातायात व्यवस्था विभाग। उनीहरूको प्राय सबैजनाको मुहारमा आक्रोश झल्किन्छ, कारण स्मार्ट लाइसेन्स कुर्दा पाएको शास्ति। यो कुनै एक वा दुई महिनादेखिको होइन, वर्षौंदेखिको।
सँगै निकालेको जो 18को अप्रेलमा हो यो फर्म भरेको। अब यो 19को मे पनि लागिसक्यो, 13-14 महिना भइसक्यो छ, उता आउँदै आउँदैन, छुटपुट भएको छ भन्छ।
हो, परम्परागत लाइसेन्स खारेज गरेर स्मार्ट लाइसेन्स पूर्ण रूपमा कार्यान्वयनमा त आयो, तर ट्रायल पास गरिसकेपछि लाइसेन्स लिन लामो समय कुर्नुपर्ने शास्तिको अन्त्य भने हुन सकेन। प्रचलित कागजी सवारी चालक अनुमति पत्रलाई डिजिटलाइज गरेर तामझामका साथ स्मार्ट लाइसेन्स बनायो। कार नम्बर, वाहकको नाम, जारी मिति, बुबाको नाम, ठेगाना, रक्त समूह, सम्पर्क नम्बर, जन्ममिति लगायत विवरण स्मार्ट कार्डमा रहेको चिपमा रहने गरी स्मार्ट लाइसेन्स लागू गर्यो। तर सरकारी लापरवाहीका कारण स्मार्ट लाइसेन्समा चरम अभाव देखिएको छ। घाँटी हेरी हाड निल्नु भने चाहिँ आधारभूत पूर्वाधार समेत योजना नै नगरी 81 लागू गरेको स्मार्ट लाइसेन्स कुर्दा शास्ति खेप्नु परेको छ। कार्ड वितरण सुरु गरेको यातायात व्यवस्था विभागले 4 वर्ष लाग्दा पनि सेवाग्राहीलाई सहज रूपमा लाइसेन्स कार्ड उपलब्ध गराउन सकेको छैन।
अब म 4-5 चोटि आइसकेँ होइन, जहिले पनि पिन गराउनु पऱ्यो भन्छ, पिन भएको छैन भन्छ, फेरि 1 महिना पछाडि आऊ भन्छ, 2 महिना पछाडि आऊ भन्छ। जनतालाई दुःख दिने यो होइन नि त तरिका। पिन गराउने कहाँबाट ल, यो हो कि ल भन्नु त, पिन गराउने कहाँबाट, विदेशबाट गराउने हो र? यहीँ देशमै गर्ने कुरा चाहिँ मान्छेलाई जनताहरूले सोझो साझोलाई 17-18 चोटि दुःख दिएर त हुँदैन, हाम्रो पनि काम छ। यस्तो ताल तरिकाले त कहिले पनि काम कुरो चल्दैन, हो कि ल भन्नु न। सोझो साझोलाई पायो भनेर दुःख दिने त्यस्तो तालले चाहिँ अलिकति भएन।
के एउटा ट्रायल पास भएको त मेरो अगाडि नै हो, अब एक वर्ष हुन आँटिसक्यो। अनि त्यसपछिबाट चाहिँ मेरो मैसँग दिएको चाहिँ आइसकिसक्यो, अस्ति नै म यहाँ आएको। अनि अब यो हाम्रो समस्या चाहिँ के भनेदेखि कि त यातायात कार्यालयबाट नै एउटा यो जारी हुनु पर्यो। अब बिचमा ट्राफिकले समाउँदाखेरि 5 लाखको बाँडिसकिसक्यो, तेरो 4 लाखको हो भनेर चिट काटिदिन्छ होइन, चिट 500 रुपियाँ काटिदिन्छ।
त्यो नम्बर लेखाएको त्यो यातायातमा त्यो लेखिरहेको थियो
कि त यताबाट पुर्ताल हुनु पर्यो, हो कि होइन?
नम्बर लेखेर भनेर होइन।
होइन, नत्र भने यहाँनिर हामीलाई लाइसेन्स दिनु पर्यो क्या, यसरी हुँदैन। माथि यहाँ माथि उयस अफिसमा पनि हामी अस्ति नै गएको 15-16 जना होइन, उनीहरूले भन्छ कि के समस्या भयो भनेर चाहिँ इनोसेन्स पो हुन्छ। अझ जुन कुराको लागि हामी आएको इनोसेन्स हुन्छ, हामीलाई त थाहै भएन भन्छ कर्मचारीहरू होइन।
यो मैले त्यो लेखिदिएको थिएँ, यो रेजुलेसन गरेको थियो नि सर, रेजुलेसन गरेको त्यो बाहिर मान्छेले हो त्यो।
यसरी भनेर हुन्छ? नेपाल सरकारको यो गति राम्रो होइन नि, यो त होइन, दिनु पर्यो नि। जुन कुरा मेहनतले यत्रो दिन्छ, रात दिन यहाँ धाउने काम मात्रै हुन्छ त हाम्रो।
सरकारले देशभरि कागजी लाइसेन्स बन्द गर्ने निर्णय त गर्यो, तर आधारभूत तयारी पनि पुरा नगरी अनि सेवाग्राहीले पटक पटक दुःख पाउँदा आक्रोशित त हुने नै भए। त्यसो त वर्षौंदेखि नयाँ सवारी चालक अनुमति पत्र लिनुपर्ने तथा नवीकरण गर्नुपर्ने सेवाग्राहीहरू कहिले यातायात कार्यालय त कहिले यातायात व्यवस्था विभाग धाउँदा धाउँदा आजित बनिसकेका छन्।
जनकपुर यो अञ्चलीकरण गर्न खोजेको, अञ्चलीकरण गर्न पनि मिल्दैन भन्नुभयो र जनकपुरमा छोडेको थिएँ। अब अस्ति माघ 7 गते चाहिँ एक वर्ष भएर यति आयो हजुर। जनकपुरमा नि विभागबाट आएको छैन भन्छ, विभागमा आयो, यहाँ चाहिँ कता कता इन्क्वायरी नै गर्न कोही बोल्नै मान्दैन, यो खालको अवस्था रह्यो हजुर। यो के हो? कति दिनसम्म यो सबै जनता यसरी यो नेपाल सरकारले जारी गरेको लाइसेन्स चाहिँ देखाउँदाखेरि चाहिँ ट्राफिक प्रहरीले यो चाहिँ के अरे म्याद सकिसक्यो भन्छ, उता के अरे यातायात व्यवस्था कार्यालयमा गयो, त्यहाँ चाहिँ लाइसेन्स रिन्यू भइरहेको अवस्था छैन। 1.5 वर्षदेखि मेरो यसरी अल्मलिरहेको छ। यसको सुनवाई कसले कसरी गर्छ? यो सरकारको लाचारपना हो कि होइन?
यातायात व्यवस्था विभागका अनुसार अझै पनि 6 लाख सेवाग्राही ट्रायल पास गरेको रसिदको भरमा छन्। उनीहरूले स्मार्ट लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। कतिपय सेवाग्राही लाइसेन्स प्रिन्ट भयो कि भएन भनेर बुझ्न यातायात व्यवस्था विभाग कतिपटक आए भन्ने हिसाबै छैन। त्यसैले पनि उनीहरू आक्रोशित बनेका छन्।
अस्ति पनि त्यही भने।
त्यसो त यातायात व्यवस्था विभाग पटक पटक विवादमा तानिँदै आएको छ। अझै उनीहरू भन्दै थिए, जसले कर्मचारीलाई घुस खुवाउन सक्यो उसले तुरुन्तै लाइसेन्स हात पार्छ।
म त अब कस्तो गणनै छैन, म त आएँ होला 10-12 ताली, अराउन्ड 10-12 ताली आएँ, ठिक छ। 12 तालीको तालमा अहिले पनि मलाई लाग्दैन कि मैले पाइरहेको छु, मैले पाउँदिनँ। उहाँ
के भन्छ उनीहरूले, के के भन्छ? आन्तरिक समस्या भयो भन्छ होला, टेक्निकल।
नै उहाँले के भन्नु, मेरो 3 लाखवाला थियो, ठिक छ, मैले पाउनु पर्ने थियो 11 नोभेम्बर 2018मा, मैले पाइनँ। उहाँले भन्नुभयो 2 नम्बरमा जा, ठिक छ, बीमा जा भन्नुभयो, ठिक छ, बीमा छैन भन्नुभयो। त्यहाँबाट म लास्टको ई होला सायद, ईमा गएँ, ईमा पनि छैन, आइसकेको छ 1 नम्बरमा गएर भन्नु होला, ठिक छ। 1 नम्बरमा गएँ, 1 नम्बरबाट फेरि जा, तैँले पाउँछस्। उहाँले के भन्नु, पाउनुहुन्छ होला, पाउँछु कि पाउनुहुन्छ होला। अब केही कुरा सुनाइरहनु भएको छ, सुन्नुहुन्न, उहाँको मर्जी हुन्छ, मन लागे गरिदिनुहुन्छ, मन लागे गरिदिनुहुन्न, ठिक छ, उहाँको मर्जी। जुन हामीले भनेको कुरा, जुन मैले दिएँ नि मेरो रसिद खोजिदिनु पऱ्यो नि, आले टाले यता गर्नु छ, उहाँ गर्नु छ, फलानु ढिस्कानु त्यो हुन्छ।
तर धेरै दुःख पाइन्छ, अब टाढादेखि आउनुपर्छ हामी, त्यही भएर खै यहाँ अलिकति केयर पनि छैन, लेस केयर भइरहेको छ होइन। त्यो अर्को खै अब पैसा खुवायो भने चाहिँ तुरुन्तै पाउने रहेछ, अब पैसा नदियो भने चाहिँ अब तपाईँहरूको अब आज भन्न तपाईँको अलि एक महिनापछि अथवा 15 दिन पछाडि त्यस्तै त्यही भन्ने त्यो हुने रहेछ। अब यहाँको के कस्तो नियम हो होइन, अब हामीले जहाँ ट्रायल दिएको त्यहाँ लिनुपर्ने, अब उनीहरूले भन्छ कि तुरुन्तै अब स्मार्ट चाहिँ 3-4 ठाउँको जुन जुन जिल्लामा हो त्यति जिल्लामा चाहिँ स्मार्ट चाहिँ हाम्रो छापाउने काम भइसकेको छ, पहिला जस्तो बाहिर लानु पर्दैन भन्दै थियो। भन्दाखेरि चाहिँ ट्रायल सायल दिँदाखेरि चाहिँ अहिले चाहिँ आउँदाखेरि अब आज आयो प्रिन्टै भएको छैन भन्छ, कता तपाईँको कोड नम्बर थपिएको छ भन्छ, कता के भन्छ, 1-2 सिरियल नम्बर आउँछ अरे भन्ने त्यही भइरहेछ।
त्यसो त 10 वर्षको ग्यारेन्टी भनेर ल्याइएको स्मार्ट लाइसेन्स बडो तामझामका साथ ल्याइयो, तर ट्रायल पास गरेको 2 वर्ष भइसक्दा पनि स्मार्ट लाइसेन्स नबन्दा सरकारले सेवाग्राहीलाई ठगेको आरोप उनीहरूको छ।
हुनसक्छ, एक महिनामा पनि हुनसक्छ गरेर चाहिँ भने होला होइन?
तपाईँको एक महिनामा आउँछ भने हो, तपाईँले 2-3 महिना भनेकै छैन।
होइन होइन होइन, ल यो भएको छैन है।
हो, सरकारले परम्परागत लाइसेन्स खारेज गरेर स्मार्ट लाइसेन्स पूर्ण रूपमा कार्यान्वयनमा ल्यायो, तर माग अनुसारको स्मार्ट कार्ड अहिले पनि उपलब्ध गराउन सकिरहेको छैन यातायात व्यवस्था कार्यालयले। कारण प्रष्ट छ, ढिला सुस्ती अनि चरम लापरवाही। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, स्मार्ट कार्डको वितरणमा देखिएको अस्तव्यस्तता अनि ढिलासुस्तीमा केन्द्रित छौँ आज। सामान्यतया प्रविधिले सेवालाई छिटो छरितो बनाउनु पर्ने हो, तर हाम्रा सरकारी कार्यालयमा गरिएको प्रविधिको प्रयोगलाई हेर्ने हो भने सेवा प्रवाहमा प्रविधिको प्रयोगपछि छिटो छरितो कम र अस्तव्यस्तता बढी देखिन्छ। उता स्मार्ट कार्डको गुणस्तर निकै कमसल भएको कारण गुनासो पनि बढिरहेको छ। तर त्यही कमसल गुणस्तरको स्मार्ट कार्ड पनि समयमै नपाउँदा सेवाग्राहीले निकै शास्ति भोगिरहनु परेको छ।
यातायात व्यवस्था विभागले ट्रायल पास भए पनि लाइसेन्स नपाएका चालकलाई 2 महिनाभित्र स्मार्ट लाइसेन्स वितरण गर्ने दावी गर्दै आएको छ। तर यातायात व्यवस्था विभागको रेडिमेड जवाब सुन्दा लाग्छ सेवाग्राहीले धेरै दुःख पाएका छैनन्। तर वास्तविकता यस्तो भइसक्यो कि सेवाग्राहीको हैरानीले भन्छ स्मार्ट लाइसेन्स भन्दा प्रचलित कागजी सवारी चालक अनुमति पत्र नै ठिक थियो। कुरो हैरानीमा मात्र कहाँ सीमित छ र? स्मार्ट लाइसेन्सको गुणस्तरमै पनि पटक पटक आवाज उठ्यो। हो, पहिलो लटको पुराना 1,60,000 कार्डमा त वितरण गरेको एक वर्ष पनि नपुग्दै कार्डबाट चिप्स खस्ने, खुइलिने जस्ता कारण चालक अनुमति पत्र बोक्ने हरेक नागरिकले समस्या भोग्नु पर्यो। वर्ष दिन कुरेर कागजको कार्ड भन्दा डबल राजस्व तिरेर पाएको कार्डको पनि रङ उड्ने तथा चिप्स नै उप्केर हराउने समेत भयो। पूर्ण प्रयोगको पूर्वाधार नबनाइकन दाताको सहयोगमा स्मार्ट गर्नाले सर्वसाधारण मारमा परेको उपभोक्तावादीहरूको आरोप छ।
एउटा उपभोक्ता लाइसेन्स लिएर जुन विदेश जान चाहेको लागि व्यक्ति हुन्छ, उसलाई पनि सोर्स फोर्स र पावरको आधारमा तत्काल पाउने, यदि सोर्स फोर्स चिन्ह छैन भने उसले नलिकन जानुपर्ने बाध्यता अवस्था सिर्जना भएको छ। र त्यो सँगसँगै अर्को कुरा भनेको चाहिँ जुन दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनका चालकहरूले विगत लामो समयदेखिबाट विभिन्न कार्यालयहरूमा ट्रायल पास गरेर राजस्व भुक्तानी गरिसकेपछि पनि समयमै प्राप्त गर्न सकेको अवस्था छैन। एउटा पाटो त्यो भयो। अर्को पाटो के छ भन्नु भने ती कम्पनीले गरेको गुणस्तरहीन कामहरू र विभिन्न निकाय चाहिँ त्यसमा डुब्दाखेरि विशेष गरी यसमा चाहिँ आर्थिक हिनामिनाको कुरा पनि आउँछ। अहिले प्राप्त गरेको स्मार्ट लाइसेन्स पनि चिप्स उक्किने, चाँडै खुइलिएर जाने, नचिनिने देखि विभिन्न समस्याहरू देखिएको छ। यसमा सरकारले केही मिलमद्दत देखिन्छ। यदि सरकारको मिलमद्दत थिएन भने सरकारले उपभोक्तालाई ग्राहक जे भने पनि सेवाग्राहीलाई समयमा सेवा दिनुपर्ने थियो। मैले आग्रह गरिसकेको छु योभन्दा अगाडि पनि अब आम उपभोक्ताले संविधानको धारा 44 खले प्रत्याभूत गरेको समयमै गुणस्तरीय वस्तु र सेवाको प्रयोग गर्न पाइसकेपछि मुद्दा हाल्नुपर्छ, क्षतिपूर्ति प्राप्त गर्नुपर्छ। जस्तो कि उदाहरणको लागि मैले लाइसेन्स नलिँदाखेरि मलाई कति घाटा भएको छ, मलाई कहाँ कहाँ नोक्सान भएको छ, त्यो सबै कुरा गराएर यातायात व्यवस्था विभाग, भौतिक पूर्वाधार मन्त्रालय विपक्षी बनाएर मुद्दा दर्ता गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ, क्षतिपूर्ति माग्नुपर्छ। सबभन्दा ठुलो कुरो संविधानले नै प्रत्याभूत गरेको अधिकार कार्यान्वयन गर्नुको निमित्त सरकारको निकाय, सरकारको एउटा मन्त्रालय अन्तर्गत विभागले नै उसले तोकेको मूल्यको आधारमा पैसा तिर्दाखेरि पनि समयमा गुणस्तरीय लाइसेन्स दिँदैन भने त्यसमा चाहिँ उपभोक्ता चुप लाएर बस्नु हुँदैन। आफ्नो स्थानबाट हामीले बहस पनि गर्नुपर्छ र आफ्नो स्थानबाट क्षतिपूर्ति प्राप्त गर्नको लागि हामीले क्षतिपूर्ति माग गर्नुपर्छ।
हुन त नेपालको संविधान 2072 को धारा 44 खले गुणस्तर सेवा प्रयोजन अधिकार सरकारकै निकाय यातायात विभागबाट नै कुण्ठित बनेको छ। त्यसो त यातायात विभागले विभिन्न प्राविधिक कारण देखाई विभिन्न ठेकेदार कम्पनीहरूबीच अस्वस्थ प्रतिस्पर्धा गराएर आर्थिक हिनामिना समेत गरेको आरोप उनीहरूको छ। यातायात व्यवस्था विभागबाट पाउनुपर्ने सबै खाले सेवा प्रवाह चित्त बुझ्दो छैन। उपभोक्ता अधिकार कर्मीहरू भन्छन्, यातायात व्यवस्था विभाग होइन, यातायात व्यवसायी विभाग हो।
यातायात व्यवस्था विभाग होइन, यातायात व्यवसायी विभाग हो। अहिलेको दिनमा कुरा गर्नुहुन्छ भने त्यहाँ विभिन्न कुराहरू, आर्थिक अवचलनका कुराहरू, समयमै सेवा प्रवाह नहुने कुराहरू, त्यहाँबाट भएका सेवाहरू पारदर्शी नहुने कुराहरू र अर्को सबैभन्दा ठुलो विडम्बना के छ भन्नु भने त्यही विभाग जसले चाहिँ न्यूनतम भाडा 14 रुपियाँ तोकेको छ, अहिले पनि हेर्नु होला उपत्यकाभित्रका अधिकांश सार्वजनिक बसहरूमा चढ्ने बित्तिकै 15 रुपियाँ भाडा लिने काम गरेको छ, त्यो भाडा पनि कार्यान्वयन गर्न सकेको छैन। त्यो दोस्रो कुरा भयो। त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको गुणस्तरीय जुन सेवा हुन्छ, चाहे बसको गुणस्तरीय कुरा गरौँ चाहे ट्याक्सीको कुरा गरौँ, त्यसलाई नियमन गर्न सकेको छैन। यातायात व्यवस्था विभागभित्रको जुन चरम लापरवाही छ, त्यो चरम लापरवाही उसले गरेको चाहिँ लापरवाहीको चाहिँ दुःख हामी उपभोक्ताले भोग्नु परेको छ। मैले पुनः आग्रह गर्न चाहेँ, हामी उपभोक्ताले आफ्नो स्थानबाट अलिकति हामीले चाहिँ त्यसलाई जिम्मेवार बनाउनको निमित्त, त्यसका सेवालाई प्रभावकारी बनाउनको निमित्त संविधानको धारा 44मा पुनः दोहोऱ्याउन चाहेँ, धारा 44ले प्रत्याभूत गरेको अधिकार कार्यान्वयन गर्नको निमित्त कानुनी अधिकार होइन, उपभोक्ताको अधिकार हो, मौलिक अधिकार हो। मौलिक अधिकार सरकारको एउटा निकायले उल्लङ्घन गरेको छ, सरकारले नै उल्लङ्घन गरिरहेको कारणले गर्दाखेरि त्यो लाइसेन्स आज हामीले ट्रायल पास गरेर राजस्व तिरेपछि भोलि प्राप्त गर्नुपर्ने, 2 घन्टा, 4 घन्टा, 10 घन्टा, 24 घन्टा कति समयभित्र प्राप्त गर्नुपर्ने हो र प्राप्त गरिसकेपछि पनि गुणस्तरीय हुनुपर्छ।
हुन त सरकारी काम कहिले जाला घाम भन्ने उखानले अधिकांश सरकारी सेवामा सार्थक बनिरहेको छ। हो, सरकारी सेवामाथि भइरहेको यस्तो बेथितिमा नियामक निकायको ध्यान नगए यस्तै चरम लापरवाही चलि नै रहन्छ। यस्तो सरकारी लापरवाहीमा राष्ट्रिय सतर्कता केन्द्रदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्काल छानबिन गर्नुपर्छ। सरकारी सेवा सेवाग्राहीले बिना हैरानी सहज रूपमा उपभोग गर्न पाउनुपर्छ।
हो, सेवाग्राहीको माग निकै सरल छ, स्मार्ट कार्ड समयमै उपलब्ध गराउनु पर्यो। तर स्मार्ट कार्डको गुणस्तरीयतामा पनि ध्यान दिनु पर्यो। अहिले पनि स्मार्ट कार्डको गुणस्तरबारे पटक पटक प्रश्न उठि नै रहेको छ। कार्ड वितरण भएको एक वर्ष नहुँदै कार्डबाट चिप्स खस्ने, खुइलिने जस्ता कारण चालक अनुमति पत्र बोक्ने चालक समस्यै समस्यामा पिल्सिरहेका छन्। उता दाताको दबावमा बिना पूर्वाधार स्मार्ट कार्ड वितरण गर्दा अहिलेको समस्या त आएको होइन भन्ने गम्भीर प्रश्न पनि उठिरहेको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला।
दर्शकवृन्द, स्मार्ट कार्ड वितरणमा देखिएको विलम्ब र अस्तव्यस्ततामा केन्द्रित छौँ आज। स्मार्ट कार्ड नाम मात्रको स्मार्ट भइरहेको छ। स्मार्ट कार्ड न त गुणस्तरीय छ, न त सेवाग्राहीले सहज रूपमा तोकिएकै समयमा प्राप्त नै गर्न सकिरहेका छन्। आखिर किन जहिले पनि उपभोक्तालाई लुट्ने मात्र काम हुन्छ नेपालमा? किन सरकारले आफ्नै नागरिकलाई खुल्लम खुल्ला लुटिरहेको छ? हामीले यसको पनि जवाफ माग्ने प्रयास गरेका छौँ।
यातायात व्यवस्था विभागले पहिलो पटक मद्रास प्रिन्टसँग भएको सम्झौता अनुरूप लिएको 1,60,000 र पुनः मद्राससँगै 54,000 स्मार्ट कार्ड खरिद गरेर वितरण गरेको थियो। भारतीय मद्रास सेक्युरिटी कम्पनीको प्राविधिक सहयोगमा सुरु गरिएको स्मार्ट लाइसेन्स कार्डको समयमै छपाई टेन्डर गर्न नसक्दा चरम अभाव सिर्जना भयो। बल्ल तल्ल वितरण भएका स्मार्ट लाइसेन्स पनि चरम लापरवाही भयो। पछिल्लो समय विभागले गुणस्तरमा कुनै शङ्का नरहेको दावी गरे तापनि कार्ड समयमा उपलब्ध गराउन भने सकेको छैन, जसका कारण सर्वसाधारणले पाएको शास्ति र उनीहरूको प्रश्नको जवाफ खोज्न हामी यातायात व्यवस्था विभागका महानिर्देशक कुमार प्रसाद दाहाललाई भेट्न पुग्यौँ।
हो, एउटा सिस्टमबाट अर्को सिस्टममा ट्रान्सफर्मेसन जाँदाखेरि हाम्रो इफिसियन्सी कमजोर छ, त्यो कुरो हामीले स्वीकार गर्नुपर्छ। हामीलाई रिसोर्स पनि दिएको छ, टेक्नोलोजी पनि दिएको छ, तर इफिसियन्सी चाहिँ हाम्रो भएन, जसले गर्दा हामीले यो कुरो तुरुन्तै डेलिभरी गर्न चाहिँ नसकेकै हो। त्यो कमजोरी चाहिँ हाम्रो हो। यसमा रिसोर्स पनि दिएको छ, टेक्नोलोजी पनि दिएको छ, र जसले हाम्रो कस्तो हुँदो रहेछ भने एवार्ड गरेका जुन टेन्डरवालाहरू हुन् नि, उनीहरूले अनेक तामझामका साथ, तपाईँले भनेकै शब्दमा तामझामका साथ आइदिने अनि उनीहरूले काम नगरिदिने। अब कमजोरी कसलाई भन्ने, ब्युरोक्राट्सलाई भन्ने कि त्यो जुन मालिकाको कुरो गर्नुहुन्छ त्यो हामीले एवार्ड गरेको होइन, त्यो क्याबिनेटबाट सोझै डिसिसन भएर आएको छ त्यो। त्यसले गर्दा यो बिचबिचमा चाहिँ विभिन्न खालका पार्टीहरू आफ्नो आउने आफ्नो इफिसियन्सी देखाउन चाहने, तर त्यो अनुसारको इफिसियन्सी नदेखिने खालको समस्या चाहिँ छ। यो के छ भने अफिसको पनि समस्या एकातिर छ, हामीले पनि बेलैमा यसलाई चाहिँ इन्करेज सेन्सिटाइज गर्न सक्यौँ होला, र सम्बन्धित जो पार्टी हो मैले सप्लाई दिन्छु मैले काम गरिदिन्छु भनेको पनि अलिकति यो दुइटैको बिचको ग्याप भएको हुनाले यो नभएको हो। अहिले तपाईँले भने जस्तो 6 लाख होल्डरहरू छन्, रसिद होल्डरहरू छन्, तिनीहरूलाई अब हामीले चाहिँ दिन सकेका चाहिँ छैनौँ अहिले।
त्यसो त विभागले एक प्रणालीबाट अर्को प्रणालीमा जाँदा केही ढिलाइ र कमजोरी हुने स्वीकार गर्छ, तर प्रविधि अनि जनशक्ति उपलब्धता भए पनि दक्ष नहुँदा माग अनुसारको आपूर्ति पुरा गर्न सकेको छैन। त्यसो त प्रिन्टमा ढिलाइ हुनुमा विभिन्न किसिमको प्राविधिक गल्तीहरू भएको बताउँछ। त्यो गल्ती पनि सरकारी निकायकै हुन्छ, तर दुःख पाउने चाहिँ सेवाग्राही नै हो।
तपाईँले भन्नुभयो 7-8 महिनादेखि प्रिन्ट भएको छैन भन्ने कुरो त त्यो हुँदै होइन, किनभने 5 महिनादेखि हाम्रो प्रिन्ट बाँकी छ। तपाईँको त्यस्तो प्रिन्ट भएको नदेखिएको भने त्यो कुनै इररमा परेको लाइसेन्स हुनसक्छ। त्यो हाम्रो भनेको अहिलेको रेकर्ड भनेको 5 महिना हो म्याक्सिमम्, 5 महिनाभन्दा अगाडिको त हाम्रो भइसकेको छ प्रिन्टहरू। कमजोरी त मैले अघि इरर भनेको कसैको नाम के अरे नबुझिने खालको, कसैको फोटो के अरे तपाईँको अलिकति डिम खालको आउने होइन, अनि कसैको तल सिग्नेचर नै नआउने, कुनै ए र बी क्याटेगोरी हान्नुपर्ने ठाउँमा बी मात्रै हानेर आउने, कुनैमा चाहिँ कार्ड नै तपाईँको चाहिँ कार्डमा भन्दा पनि प्रिन्टमा समस्या आउने, यसलाई हामी इरर मान्छौँ। यो इरर हो है। त्यो इररलाई चाहिँ अस्ति हामीले के छ भने तिनीहरूले थप अतिरिक्त पैसा तिर्नु परेन, त्यही 5 जुन थियो त्यसमा पैसा नलिकन अहिले हामीले तल प्रिन्ट गरिदिइराखेका छौँ। अब इरर प्रिन्ट हामी गरिदिइरहेका छौँ, 20,000 प्रिन्टलाई प्रायोरिटी दिएर प्रिन्ट गर्नुहोस् भनेको छौँ।
विभागको अनुसार दैनिक 10,000ले लिखित परीक्षा दिएका मध्ये 5,000 लिखित र प्रयोगात्मक परीक्षा पास गरेर यातायात विभागको अनलाइन सिस्टममा रेकर्ड हुन्छ, जबकि बढीमा 3,000 अहिले दैनिक प्रिन्ट भइरहेको दावी विभागको छ। त्यसो त सर्वसाधारणले पाएको शास्तिको मनन गर्नु त कहाँ हो कहाँ, गैर जिम्मेवार बनेर ट्रायल पास गरेको रसिदलाई लेमिनेसन गरेर चलाउन सुझाव दिन्छ विभाग।
यहाँले एउटा कुरो के बुझिदिनु पर्यो भने मैले इफिसियन्सीको प्रश्न उठाइसकेँ, हामीसँग इफिसियन्सी छैन नै। हामीसँग यो बिचमा अब फेरि अहिले चाहिँ एवार्ड गरिसकेका छौँ हामीले, मास प्रिन्टर ल्याउने कुरो पनि भइसक्यो, 10 लाख स्मार्ट कार्ड ल्याउने भन्ने एवार्ड गरिवरी एग्रिमेन्ट पनि हामीले गरिसक्यौँ यो विषयमा। अब यसमा नो क्वेसन नो डाउट कि अब साउन भदौदेखि त हामी मास प्रिन्टरबाट प्रिन्ट गर्छौँ नै, पर आवर 500 प्रिन्ट गर्छ त्यसले है। तर जुन रसिद तपाईँहरूले बोक्नु भएको छ त्यो रसिदलाई एउटा लेमिनेसन मात्रै गरिदिनु भयो भने होइन, लेमिनेसन गरेर आफ्नो रसिदलाई सुरक्षित गर्नुभयो भने त्यो लाइसेन्स नै हो त्यो।
होइन, त्यो लाइसेन्सै हो, त्यसलाई चाहिँ लाइसेन्स होइन, कागज मेरो कहिलेकाहीँ च्यातिन्छ, त्यो स्वाभाविक कुरो, लाइसेन्स पनि फाट्न सक्छ, त्यो लाइसेन्सै हो। त्यसरी त्यसमा पनि धेरै नातिनु होला, त्यसमा कुनै रेकर्डहरू हुँदैन, त्यो डिजिटल रेकर्ड हुन्छ तपाईँहरूको। अब हामीले अलिकति प्रिन्ट गर्न ढिला गरेका छौँ, हाम्रो कमजोरी आफ्नै कमजोरी हो, त्यो कार्यालयकै कमजोरी हो। यदि यहाँ इच्छा शक्ति हुने हो, हामी अगाडि बढ्न सक्ने हो भने यो सानोतिनो यसमा पब्लिकलाई दुःख दिने विषय नै होइन यो।
लाइसेन्स कार्ड अभाव भएपछि विभागले राजस्व तिरेको रसिदकै भरमा सवारी चलाउन पाउने भन्दै सेवाग्राहीलाई केही समय पर्खन आग्रह गर्दै आएको छ। 6 लाख लाइसेन्स होल्डरहरू रसिदकै भरमा हिँडिरहेका छन्। हुन त विभागले एक घण्टामा 500को हाराहारीमा प्रिन्ट गर्ने क्षमता भएको मास प्रिन्टर ल्याउने र 10 लाख स्मार्ट कार्ड ल्याउने गरिएको सम्झौता भइसकेको जनाएको छ। त्यसो त अब छिट्टै समस्याको समाधान निस्किने आश्वासन पनि दिन भ्याए विभागले। यति मात्रै कहाँ हो र, स्मार्ट कार्ड लागू गरे तापनि यसको रिडर मेसिन पनि विभागमै थन्किएको छ। यससँगै ट्राफिक तथा सम्बन्धित यातायात कार्यालयमा रिडर मेसिनहरू भए तापनि प्रयोगविहीन अवस्थामै छन्। यस्तो लाजमर्दो अवस्थामा स्मार्ट लाइसेन्सको तामझामको के काम?
रिडर मेसिन त्यही हो, त्यो रिडर मेसिन पनि सप्लायरले रिडर मेसिन ल्यायो, हामीले ल्याएर त्यो रिडर मेसिनलाई थन्क्याएर राखिदियौँ है। अहिले चाहिँ ट्राफिक प्रहरी महाशाखामा एउटा र हामीसँग 4-5 वटा रिडर मेसिनहरू छन्, त्यहाँ पनि हामीले 2-3 वटा रिडर मेसिन पठाएका छौँ र प्रत्येक यातायात कार्यालयमा हामीले रिडर मेसिन पठाएका छौँ एक एकवटा, तर उहाँहरूले पनि युज गर्नुभएको छैन। होइन, त्यो इफिसियन्सी हो कि नेग्लिजिएबल हो यो। मैले भने नि हामी कहाँ पर्फेक्ट छौँ र? हामी त आफू पनि गर्दैनौँ, गरेको चिज डिभाइसलाई पनि हामी उपयोग गर्दैनौँ, हामीसँग त्यो इच्छा शक्ति नै रहेन कि। म क्रिटिकल्ली त हेर्नै पऱ्यो नि होइन। हामीले रिडर मेसिन पनि पठाएका छौँ कार्यालयहरूमा, अब रिडर मेसिन नै उपयोग नगरिदिने है। तर के छ भने यो चाहिँ एक ठाउँमा रिडर मात्रै नभएर अनलाइन पनि यसलाई आफ्नो त हेर्न सकिन्छ, यो त खासै भएन। त्यस कारणले अहिलेसम्म कुनै नक्कली स्मार्ट लाइसेन्स फेला पर्यो भन्ने खालको कुरो पनि अहिले खासै आएको छैन। त्यसले गर्दा रिडर मेसिनहरूमा पनि हामी अपडेट हुन्छौँ र 2-3 महिनाभित्र केही भएन भने, रिडर मेसिन भएन भने हामी मोबाइल एप्स पनि बनाउँछौँ।
हो, यस्तै कारणले हो जुन कुनै साना तथा ठूला योजनाहरू लथालिङ्ग हुने। त्यसैले कुनै पनि योजना कार्यान्वयन गर्दा भरपूर पूर्व तयारी हुन जरुरी छ, ताकि सरकारी सेवा सुविधाको नाममा सेवाग्राहीले दुःख पाउनु नपरोस्, सास्ती खेप्नु नपरोस्।
हो, भारतीय मद्रास सेक्युरिटी कम्पनीको प्राविधिक सहयोगमा सुरु गरिएको स्मार्ट लाइसेन्स कार्डको अहिलेसम्म आइपुग्दा सेवाग्राहीका लागि टाउको दुखाइको विषय बनेको छ। पहिले समयमै छपाई टेन्डर गर्न नसक्दा चरम अभाव सिर्जना भयो, बल्ल तल्ल वितरण त भयो स्मार्ट लाइसेन्स, तर अहिले त्यसमा पनि चरम लापरवाही देखिएको छ। बिना अध्ययन अनुसन्धान स्मार्ट लाइसेन्स कार्डको वितरण भएको कारण नै आजको समस्या आएकोमा कुनै शङ्का छैन। त्यसकारण सरकार आफ्नो जिम्मेवारीप्रति थप गम्भीर बन्न सकोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।